मोहम्मद अली सन् 1960मा ओलम्पिक विजेता र 1964मा वर्ल्ड बक्सिङ च्याम्पियन बने। तर सन् 1967 जुन 20मा उनको विश्व हेभीवेट च्याम्पियनसिप खोसियो। यसका साथै उनको बक्सिङ लाइसेन्स निलम्बन गरियो। 3 वर्षसम्म उनलाई व्यावसायिक बक्सिङ खेल्न प्रतिबन्ध लगाइयो। $10,000 जरिवाना र 5 वर्षको जेल सजाय तोकियो। त्यो बेला अलीको करियर उत्कर्षमा थियो। उनले आफ्नो प्रसिद्धि र सम्पत्ति दुवै त्याग्न बाध्य भए। त्यसपछि उनको बक्सिङ करियर र अभ्यास शिथिल बन्दै गयो। वास्तवमा उनको च्याम्पियनसिप पदक किन खोसियो, उनलाई किन निलम्बन गरियो, उनी किन जेल परे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1942 जनवरी 17मा अमेरिकाको केन्टकी राज्य स्थित लुइसभिल सहरमा रहेको पिता क्यासियस क्ले सिनियर र आमा ओडेसा ग्रेडी क्लेको सामान्य परिवारमा एक बालकको जन्म भयो। उनको नाम क्यासियस मार्सेलस क्ले जुनियर राखियो। पिता बिलबोर्ड र साइनबोर्ड बनाउँथे भने आमा घरेलु काम गर्थिन्। तत्कालीन समयमा अमेरिकाको दक्षिणी भागमा जातीय भेदभाव चरम सीमामा थियो। क्यासियस क्लेको परिवार पनि सो अवस्थामा जिउन बाध्य थिए। काला मानिसहरूलाई दोस्रो दर्जाको नागरिक मानिन्थ्यो। गोरा र कालाको लागि बस्न, पानी पिउने धारा प्रयोग गर्न, स्कुल जान र बस चढ्न छुट्टा छुट्टै व्यवस्था गरिएको थियो। यही कारण पनि क्यासियसको परिवारले अत्यन्त असहज परिस्थितिको सामना गरिरहेका थिए। क्यासियस क्ले जुनियर 12 वर्ष उमेरको हुँदा उनको रातो साइकल अचानक हरायो। उनको मनपर्ने साइकल हराएपछि उनी प्रहरी कहाँ पुगे र प्रहरी जो मार्टिनलाई भने, जसले मेरो साइकल चोर्यो उसलाई म नराम्ररी कुट्नेछु। यो सुनेपछि प्रहरी जो मार्टिनले हाँस्दै उनलाई पहिले मसँग बक्सिङ सिक भने। यसरी प्रहरीले नै बक्सिङ सिक्न सल्लाह दिएपछि उनी अत्यन्त खुसी भए र उनी प्रहरीसँग बक्सिङ सिक्न थाले। बिस्तारै उनमा बक्सिङप्रति लगाव बढ्दै गयो। दिन रात नभनी उनी बक्सिङको अभ्यासमा व्यस्त रहन थाले। स्कुलको पढाइमा खासै राम्रो गर्न नसके तापनि उनको बक्सिङ खेल असाधारण बन्दै गयो। उनले बिस्तारै स्थानीय बक्सिङ प्रतियोगिताहरूमा भाग लिन सुरु गरे। उनको मेहनत सफल हुँदै गयो। एमेचर करियरमा उनले 6वटा केन्टकी गोल्डन ग्लोभ्स, 2वटा राष्ट्रिय गोल्डन ग्लोभ्स र अन्य 2वटा उपाधिहरू पाउन सफल भए। सन् 1960मा मात्र 18 वर्षको उमेरमा उनले रोम ओलम्पिकमा लाइट हेभीवेट वर्गमा स्वर्ण पदक जिते। ओलम्पिक पदक लिएर उनी जब अमेरिका स्थित आफ्नो सहर लुइसभिल पुगे, त्यहाँ उनलाई हिरो जस्तै स्वागत गर्यो। यसरी उनी एकाएक अमेरिकी नायक बने। तर रङ्गभेदको स्थितिमा भने कुनै फरक हुन सकेन। ओलम्पिक विजेता बनेपछि पनि उनलाई एउटा रेस्टुरेन्टभित्र पस्न दिइएन। यसरी नायक बनेपछि पनि उनले रङ्गभेदको सामना गर्नु पर्यो। यसबाट उनी धेरै आहत भए। उनलाई यति चोट पर्यो कि उनले आफ्नो ओलम्पिक पद ओहायो नदीमा फ्याँकिदिए। यति हुँदा पनि उनले आफ्नो बक्सिङ करियरलाई भने छोडेनन्। त्यसपछि उनी व्यावसायिक बक्सिङ खेलमा प्रवेश गरे। उनको बक्सिङ खेल शैली निकै पृथक र अनौठो प्रकारको थियो। खुट्टाको तीव्र चाल, छिट्टो मुक्का र विरोधीलाई थकाउने रणनीतिका कारण उनका प्रतिद्वन्दीहरू निकै हैरान हुन्थे। उनले भन्ने गर्थे, float like a butterfly, sting like a bee, अर्थात् पुतली जस्तो उड्नु र मौरी जस्तो डङ्क मार्नु। यस्तैमा सन् 1964 फेब्रुअरी 25मा उनको भिडन्त तत्कालीन वर्ल्ड हेभीवेट च्याम्पियन सोनी लिस्टनसँग हुने भयो। सबैले क्यासियस क्लेले सहजै हार्ने विश्वास गरे। भिडन्त जोरदार रह्यो, तर 22 वर्षीय क्यासियसले सहजै सोनी लिस्टनलाई हराए। यसरी उनले संसारलाई छक्क पारे। विश्व विजेता बने लगत्तै उनले इस्लाम धर्म अगाले। सन् 1964 मार्च 6मा एलिजा मोहम्मदले उनलाई नयाँ नाम दिए, मोहम्मद अली। नाम परिवर्तनको कारण बताउँदै उनले भने, क्यासियस क्ले दासत्वको नाम हो, मैले यो रोजेको नाम होइन र मलाई चाहिँदैन।
म मोहम्मद अली हुँ। यो घटना पनि विश्व चर्चित बन्यो। त्यसपछि नै उनी मोहम्मद अलीको नामबाट प्रख्यात हुँदै गए। सन् 1967मा उनको जीवनको सबैभन्दा ठूलो परीक्षा आयो। सो समयताका अमेरिका भियतनाम युद्धमा नराम्ररी फसिसकेको थियो। अमेरिका धेरै युवाहरूलाई सेनामा भर्ती गर्न चाहन्थ्यो, तर अमेरिकी युवाहरू सेनाप्रति खासै आकर्षित हुन सकेनन्। त्यसपछि अमेरिकी सरकारले बाध्यात्मक नियम बनाउने योजना बनायो। यस लगत्तै अमेरिकी सरकारले सेलेक्टिभ सर्भिस कानून अन्तर्गत युवाहरूलाई अनिवार्य सैनिक सेवामा लाग्न आम युवाहरूलाई बाध्य पार्यो। सन् 1967 अप्रिल 28 तारिकका दिन तत्कालीन विश्व हेभीवेट बक्सिङ च्याम्पियन मोहम्मद अलीले अमेरिकी सेनामा भर्ती हुन स्पष्ट रूपमा इन्कार गरे। उनलाई 3 पटकसम्म टेक्सस स्थित सैनिक भर्ती केन्द्रमा आउन भन्यो, तर उनी आएनन्। सो खबर एकाएक विश्वभरि निकै चर्चाको विषय बन्यो। अलीको त्यो साहसी कदमले सिधै अमेरिकी सरकारसँगको टकरावलाई निम्त्यायो। मोहम्मद अलीले सैनिक सेवामा भर्ती हुन इन्कार गर्दै भने, भियतनामीहरूसँग मेरो कुनै झगडा छैन। म किन 10,000 माइल टाढा गएर निर्दोष मानिसहरूमाथि बम र गोली बर्साउँ? भियतनामीहरूले मलाई कहिले पनि कालो मान्छे भनेर निन्दा गरेको छैन, जबकि अमेरिकाले आफ्नै देशभित्र काला मान्छेहरूलाई कुकुरसरी व्यवहार गर्छ। यसका साथै आफू धार्मिक रूपमा पनि युद्धमा जान नमिल्ने उनले बताए। उनले कहिले पनि हिंसाको समर्थन नगर्ने उल्लेख पनि गरे। उनको त्यो प्रतिउत्तरप्रति अमेरिकी सरकार कारवाहीको पक्षमा उभियो। उनलाई सेनामा भर्ती नभएको र कानून उल्लङ्घन गरेको अभियोग लाग्यो। तर उनको सो कदम अमेरिकी नस्लभेद र साम्राज्यवाद विरुद्धको प्रतीकको रूपमा विश्वभरि चर्चित बन्यो। यस लगत्तै बक्सिङ च्याम्पियन मोहम्मद अलीले धेरै ठूलो मूल्य चुकाउनु पर्यो। सन् 1967 जुन 20मा ह्युस्टनको अदालत मार्फत उनको विश्व हेभीवेट च्याम्पियनसिप खोसियो। बक्सिङ लाइसेन्स निलम्बन गरियो। 3 वर्षसम्म उनलाई व्यावसायिक बक्सिङ खेल्न प्रतिबन्ध लगाइयो। $10,000 जरिवाना र 5 वर्षको जेल सजाय तोकियो। त्यो बेला अलीको करियर उत्कर्षमा थियो। उनले आफ्नो प्रसिद्धि र सम्पत्ति दुवैलाई आफ्नो आस्था र सिद्धान्तभन्दा कम मानेनन् र भने, म युद्धमा जानुभन्दा जेल जान रुचाउँछु। यो घटनाले उनलाई संसारभरका युद्ध विरोधी आन्दोलनको प्रतीक बनाइदियो। तर उनको मुद्दा सर्वोच्च अदालत पुग्यो। सन् 1971 जुन 28मा अमेरिकी सर्वोच्च अदालतले राज्य अदालतको निर्णयलाई उल्टाइदियो। अदालतले भन्यो कि सरकारले अलीको धार्मिक विश्वासलाई अस्वीकार गर्नुको कारण स्पष्ट रूपमा देखाउन नसकेकाले उनको दोष साबित हुँदैन। यसरी अन्तत उनले न्याय पाए। सर्वोच्च अदालतको निर्णयसँगै उनले च्याम्पियनसिप पनि फिर्ता पाए र विश्वको महानतम खेलाडी मध्ये एकको रूपमा उनी सम्मानित भए। धेरैले उनलाई सच्चा च्याम्पियन भने। उनको सो साहसलाई शक्तिभन्दा माथि राख्ने मानिसहरूको लागि प्रेरणाको स्रोत बन्न गयो। उनी शारीरिक रूपमा मात्र बलियो थिएनन्, सिद्धान्त र आस्थामा झन बलियो भएको कुरालाई उनले सिद्ध गरिदिए। त्यसपछि उनी पुनः बक्सिङमा फर्किए। तर यी सबै घटनाहरूले उनको शक्तिलाई क्षीण बनाइसकेको थियो। यस लगत्तै उनको जो फ्रेजियरसँग भिडन्त भयो। सो भिडन्तमा उनको राम्रो प्रदर्शन हुन सकेन र उनी हार्न पुगे। व्यावसायिक करियरमा उनको यो पहिलो हार थियो। त्यसपछि उनी पुनः निरन्तर अभ्यासमा लागि परे। सन् 1974 अक्टोबर 30मा विश्व च्याम्पियन जर्ज फोरम्यानसँग भिडन्तमा उत्रे। यस पटक भने उनले जीत हासिल गरे र आफ्नो उपाधि फर्काए। सन् 1975 अक्टोबर 1मा फिलिपिन्समा जो फ्रेजियरसँग उनको पुनः भिडन्त भयो। यो इतिहासको सबैभन्दा कठिन र क्रूर भिडन्त मध्ये एक हुन गयो। यो भिडन्तमा अलीले जिते, तर दुवैजना शारीरिक रूपमा ध्वस्त भए। यसरी उनले कुल 61 खेल खेले, जसमा 56 खेलमा जित हासिल गरे भने 5 खेलमा उनी हार्न पुगे। उनी 3 पटक विश्व हेभीवेट बक्सिङ च्याम्पियन बने। सन् 1981मा उनले बक्सिङबाट सन्यास लिए। सन् 1984मा उनी पार्किन्सन रोगबाट पीडित भए। यो रोगले बिस्तारै उनको शरीर कमजोर बनाउँदै लग्यो। बोली अस्पष्ट हुन थाल्यो, हात काम्न थाल्यो, हिँडाइलाई प्रभावित पार्दै लग्यो। तर उनले आफ्नो मनोबललाई गिर्न दिएनन्। उनी शान्ति, मानवाधिकार तथा सामाजिक कार्यहरूमा संलग्न भइरहे। सन् 1996को एटलान्टा ओलम्पिकमा काम्ने हातले ओलम्पिक टर्च बाले। यो दृश्य देखेर करोडौं मान्छेको आँखा रसाए। सन् 1998मा संयुक्त राष्ट्रसङ्घको शान्ति दूत बने। त्यसपछि पनि विश्वभरि सामाजिक कार्यहरूमा प्रत्यक्ष संलग्न रही काम गरे। पछिल्लो समयमा उनको स्वास्थ्य बिग्रदै गयो र सन् 2016 जुन 3मा 74 वर्षको उमेरमा उनले संसारबाट बिदा लिए। उनी भन्ने गर्थे, च्याम्पियनहरू व्यायामशालाहरूमा बन्दैनन्। च्याम्पियनहरू आफूभित्र रहेको एउटा इच्छा, एउटा सपना र एउटा दृष्टिकोणबाट बन्छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।